Back to my YouTube channel for new here, it's me Bhavana. फेरि पनि तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो सबैजनालाई थाहा नै छ कि म ब्याङ्ककमै छु भनेर। अनि ब्याङ्ककको खासमा म ब्याङ्ककमा हुन्छ नि 4-5 दिनको लागि आएको थिएँ, बट अहिले म ब्याङ्कक आएको नै 10 to 15 डेजभन्दा धेरै भइसक्यो। अनि आज चाहिँ फाइनली म अलिकति नयाँ ठाउँ एक्सप्लोर गर्न जाँदैछु, because आजभोलि चाहिँ धेरै टाइमदेखि यहाँ लाइक हुन्छ नि ब्याङ्ककमा बसेर होला नि त। अनि मलाई चाहिँ एकदमै धेरै टिकटकमा चाहिँ रिकमेन्डमा आइरहेको थियो कि यो क्याफे अन our भन्ने क्याफे चाहिँ एकदमै लाइक हुन्छ नि मेरो टिकटकैभरि देखिरहेको थियो। अनि सो त्यो भएर चाहिँ आज म चाहिँ त्यो क्याफे हन्टको लागि जाँदैछु। I don't know कस्तो छ। अनि म चाहिँ फुल एन्ड रेडी भएको छु, बट अहिले चाहिँ त्यति देखाउनु मिल्दैन। सो आफ्टर अब म ट्याक्सीबाट झरेपछि देखाउँला। अनि त्यही हो। अनि लाइक हुन्छ नि एकदम राम्रो छ भन्ने सुनेको थिएँ। अनि जो जसले यो भ्लग हेर्दै हुनुहुन्छ अनि इफ तपाईँहरू पछि आउने हुनुभयो भने चाहिँ तपाईँको बकेट लिस्टमा पनि एड गर्दा हुन्छ। जसलाई चाहिँ अब अलिकति एस्थेटिक, अब अलिकति क्याफेहरू अलिकति जसलाई भिजिट गर्न मन लाग्छ नि त्यस्तोहरूको लागि चाहिँ बेस्ट भ्लग हुनसक्छ आजको। सो त्यही हो, let's go C you. म चाहिँ अन the way हो। अनि लाइक हुन्छ नि अहिले चाहिँ साकुरा फुल्ने टाइम भइसक्यो नि त। अनि कति ठाउँमा चाहिँ यहाँ साकुरा फुलेको छ कि लाइक हुन्छ नि त्यो जापानमा फुल्छ नि साकुरा, चेरी ब्लसम भन्छ नि, त्यसले चाहिँ कति धेरै फुलेको हुन्छ कि यो बाटोमा पनि फुलेको छ कि हजुरहरूलाई देखाउँ कि भन्ने सोचिरहेको थिएँ, बट यो बाटोमा चाहिँ खासै फुलेको देखिनँ मैले। अहिले ब्याङ्ककमा यस्तो गर्मी छ गाइस, यस्तो गर्मी छ है, यस्तो गर्मी बढाएको छ ब्याङ्ककमा, पागल हुन्छ। अहिले दिउँसो टाइममा हिँड्यो भने चाहिँ यहाँ चाहिँ एकदमै गर्मी बढेको छ। अब लाइक हुन्छ नि फेब्रुअरी मार्चसम्म चाहिँ अनि हल्का ठिकै हुन्छ होइन, तर मार्चपछि चाहिँ वाइल्ड गर्मी हुन्छ यहाँ। इफ मार्चपछि कोही ट्राभल गर्दै हुनुहुन्छ भने वेदर चेक गरेर ट्राभल गर्नु होला। यतिकै पनि यहाँ चाहिँ सधैँ गर्मी नै हुन्छ, त्यस्तो लाइक हुन्छ नि ऊ हुने भन्ने चाहिँ हुँदैन कि के भन्छ अरे चिसो भन्ने चाहिँ हुँदैन ब्याङ्ककमा चाहिँ। जहिले पनि लाइक एकदमै धेरै गर्मी हुन्छ because of tropical country हो, that's why. So by. चाहिँ आइपुगिसकेँ लोकेसनमा, अन our भन्ने क्याफेमा। अनि लाइक हुन्छ नि सो फाइनली म चाहिँ अन our cafe आइपुगिसकेँ। अनि यो चाहिँ अलिकति लाइक हुन्छ नि सिटी सेन्टरबाट चाहिँ अलिकति टाढा रहेछ। यहाँ आउन अलमोस्ट 40 मिनट्सभन्दा बढी लाग्यो हामीलाई चाहिँ। अनि लाइक हुन्छ नि भाट पैसा चाहिँ मलाई, म चाहिँ ट्याक्सीमा आएको थिएँ, सो मलाई चाहिँ अलमोस्ट 240 भाट लागेको थियो। अनि this is the building on आवरको। अनि अर्को कुरा सबभन्दा राम्रो चाहिँ अनि यो क्याफेमा चाहिँ पेट्स अलाउड छ। अनि मैले चाहिँ नेक्स्ट टाइम आउँदा चाहिँ मेलोलाई पनि लिएर आउने सोचिरहेको छु नि त Bangkok. So let's go inside. मैले चाहिँ यहाँ तल अर्डर दिइसकेको छु। अनि उनीहरू चाहिँ हामीलाई माथि नै पुऱ्याइदिनु। सो क्युट हुन्छ नि काउन्टर छ। यो चाहिँ आउटडोरको सिटिङ एरिया रहेछ, बट अहिले चाहिँ आउटडोरमा चाहिँ बस्न एकदम नै गाह्रो हुन्छ because एकदम नै गर्मी छ। अनि मैले चाहिँ अघि बल्ल बल्ल तलको सिट पाएको छु। अनि सो let's go because मैले चाहिँ हिल्स लगाएर आएको भएर चाहिँ अलिकति हिँड्न चाहिँ गाह्रो भयो मलाई यहाँ चाहिँ, किनभने अलिक टाढा नै छ नि त भ्याली, I mean city सेन्टरबाट। अनि यो क्याफे चाहिँ क्यासलेस रहेछ। सो तपाईँहरू आउँदाखेरि चाहिँ मिल्यो भने चाहिँ तपाईँहरूले चाहिँ कार्ड बोकेर आउनु होला। हाम्रो चाहिँ फुड आइसक्यो। So chess chess chess.
माथिबाट यस्तो यस्तो चेस गरेको यो पनि राम्रो हो नि।
Nice.
कफी सफी सबै खायौँ। अनि अहिले चाहिँ हामी बाहिर निस्केको because यति धेरै मान्छेहरू हुँदो रहेछ, यति धेरै मान्छे हुँदो रहेछ है यहाँ। अनि लाइक हुन्छ नि सिटमै बसिराख्न पनि लाइक हुन्छ नि अप्ठ्यारो लाग्ने कि, त्यो भएर चाहिँ हामी बाहिर निस्केको छौँ। अनि अब चाहिँ अलमोस्ट यहाँ चाहिँ 3:30 भइसक्यो। अनि मैले चाहिँ सोचिरहेको छु कि यहाँदेखि चाहिँ अर्को एउटा म्युजियम छ, के अरे म्युजियमको नाम DIV museum भन्ने पनि, त्यो पनि अहिले एकदमै टिकटकमा भाइरल म्युजियम हो।
DIB.
अनि अहिले चाहिँ मलाई कति धेरै मान्छेले यस्तो भनेर आउँछ कि तपाईँ यतिचोटि ब्याङ्कक जानुहुन्छ, ब्याङ्ककमा के के स्पेसल ठाउँहरू छ घुम्ने, अनि लाइक हुन्छ नि अब क्याफेहरू त्यस्तोहरू, अनि लाइक मलाई त्यस्तै त्यस्तै कन्टेन्टहरू बनाउनु मनपर्छ नि त। सो सोचिरहेको छु कि अबदेखि चाहिँ म लाइक हुन्छ नि हरेक ट्रिपमा एउटा एउटा ब्याङ्ककको हुन्छ नि नयाँ नयाँ प्लेस एक्सप्लोर गरेर अनि म तपाईँहरूको लागि हुन्छ नि दामी भ्लग लिएर आऊँ भन्ने सोचिरहेको छु। सो त्यही हो, अरू त के भन्नु, त्यस्तो हो। मैले चाहिँ अघि ओटिटी देखाउँछु भनेको थिएँ, मैले त्यो देखाउन पाएन। सो प्लिज एकचोटि मेरो ऊ यस्तो गरिदिनुहोस् समातिदिनुहोस्। So this is my OTT. मैले चाहिँ पुरै ब्याकलेस लगाएर आएको जिउनु सबैजनालाई म I'm a very backless girl, मलाई चाहिँ म एकदमै ब्याकलेस लगाउँछु। अनि पिक्चरहरू पनि बबाल बबाल आएको छ। अनि बिहान डाइसनले हेयर गरेको, लुक एट this, किनभने एकचोटि डाइसनको चाहिँ मैले त्यो लाइक अस्ति पनि भ्लगमा पनि भनेको थिएँ मैले कि लाइक हुन्छ नि त्यसको सामानहरू केही नल्याएको भएर चाहिँ राम्रोसँग चाहिँ हेयर नै बसिरहेको छैन। मिल्यो भने चाहिँ मैले त्यो लाइक हुन्छ नि यसको हेयर सिरमहरू अनि सेटिङ स्प्रेहरू पनि किन्ने सोचिरहेको छु। But I really like this place because like my vibes भनौँ न, मेरो भाइब्ससँग एकदमै म्याच गर्छ, एकदमै राम्रो छ। तपाईँहरूलाई आउन मन लाग्यो भने पनि आउनु होला। अनि यो चाहिँ पेट्स फ्रेन्डली क्याफे छ, कति धेरै डग्सहरू छ। ऊ कहाँ गयो के हो, मैले क्यामेरा चलाउन सिक्न त सिकिरहेको छु लगायत अहिले देख्नुभयो होला, ऊ त्यहाँ पनि डगहरू छ दुइटा, अनि भित्र पनि एउटा डग थियो। त्यो राम्रो छ, मान्छेहरूले चाहिँ मजाले फोटो खिच्ने, सबजना फ्यामिलीहरू अनि अफिसको लाइक हुन्छ नि काम गर्ने, अलिकति क्याफेहरूमा बसेर त्यस्तो काम गर्नेहरूको लागि चाहिँ बेस्ट प्लेस हो। अनि I think जहाँसम्म लाग्छ मलाई यो ठाउँहरूमा चाहिँ सबै अफिस धेरै छ, सो त्यो भएर पनि यस्तो लाइक हुन्छ नि भित्र खोलेको हो जस्तो लाग्छ। सो let's go guys. अब चाहिँ म के भन्छ भने ग्र्याब बुक गर्छु अनि हामी चाहिँ म्युजियम जान्छौँ। सो म्युजियमतिर गएर भेटौँला गाइस, बाई, सी you. यति खिच्नुपर्छ है।
सो म चाहिँ म्युजियम डिआइभी आइसकेँ। अनि मैले चाहिँ यतिखेर चाहिँ माइकमा बोलिरहेको छु जस्तो लागेको थियो है, तर मेरो माइकले चाहिँ आज बिहानदेखि नै काम नगरेको रहेछ। सो त्यो भएर मलाई चाहिँ पछि भ्लग एडिट गर्दा मात्रै थाहा भयो कि मेरो माइकले काम गरेको छैन भनेर। म चाहिँ यहाँ प्यार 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 बोलिरहेको छु। अनि चाहिँ होस् मैले यतिखेर चाहिँ भनिरहेको छु कि हामी आइपुगिसक्यौँ, एकदम गर्मी छ। अनि लाइक हुन्छ नि मैले लाइक भनौँ न ड्रेस चाहिँ अर्को चेन्ज गर्ने सोचिरहेको थिएँ यतिखेर चाहिँ। सो त्यो भएर अनि टन्नै मान्छेहरू थियो, त्यो राम्रो लाग्यो, भित्र इन्ट्री गर्ने बित्तिकै एकदमै राम्रो थियो। अनि सो त्यही हो, अब जाउँ भित्र भनेर यहाँ म सब भन्दै थिएँ, तर मेरो भ्लग सुट गर्दाखेरि मेरो माइकले केही बुझेन।
मैले चाहिँ भर्खरै ड्रेस चेन्ज गरेँ because त्यो ड्रेसले त मलाई यस्तो ढाड पोलिरहेको थियो क्या। सो त्यो भएर चाहिँ अहिले चाहिँ मैले पोल्का डटवाला ड्रेस चेन्ज गरेको छु। सो let's go out अनि let's explore है त गाइस। सो सी you. अब चाहिँ यहाँ मैले टिकट लिन लागेको, टिकटको चाहिँ पर पर्सन चाहिँ 700 रहेछ। अनि यहाँभित्र चाहिँ कस्तो क्युट क्याफे पनि छ, अनि जस्ट मजा रहेछ। म चाहिँ माथि आइसकेँ। सो माथिदेखि चाहिँ तलको भ्यू चाहिँ यस्तो देखिन्छ। अनि एउटा चाहिँ यहाँ यस्तो प्रब्लम भयो कि लाइक हुन्छ नि मैले चाहिँ योपालि चाहिँ डलर कार्ड लिएर आएको छैन होइन। सो त्यो भएर चाहिँ योपालि चाहिँ म धेरै धेरै चाहिँ क्यासै बोकिरहेको थिएँ। सो अनि यो म्युजियम चाहिँ क्यासलेस रहेछ, सो त्यो भएर चाहिँ भित्र जान चाहिँ पाएन। सो त्यो भएर चाहिँ अब हामी यहीँबाट माथि माथिबाट अलिअलि फोटो खिच्ने अनि त्यसपछि ब्याक टु अब मेरो साथी आएको छ दुबईदेखि, उसलाई नै भेट्न जानुपर्छ, उसको छोरी र उसलाई। सो त्यही हो, जस्ट राम्रो छ ठाउँ चाहिँ। तपाईँहरू आउनुभयो भने चाहिँ प्लिज ट्राभल कार्ड बोकेर आउनु होला या डेबिट कार्ड क्रेडिट कार्ड के के हुन्छ त्यो बोकेर आउनु होला। Otherwise you can go museum, main museum चाहिँ यो भित्र हो। सो मैले फोटो खिचेर अहिले चाहिँ म लाइक हुन्छ नि यहाँ बसेर रेस्ट गरिरहेको हो। अनि ग्र्याब पनि गर्न लागेको छु। अब चाहिँ म यहाँदेखि चाहिँ सयाम सेन्टरमा जान्छु because मेरो अलिअलि काम छ। अनि मेरो चाहिँ दुबईदेखि साथीहरू पनि आएको छ, आफरिन र अनि उसको छोरी। अनि त्यो भएर आज उनीहरूलाई पनि भेट्ने पनि सोचिरहेको। सो त्यो भएर अनि गर्मी भएर होला यस्तो गाह्रो भयो आज घुम्न है। अनि फेरि त्यसमा पनि मेन चाहिँ मैले त्यो लाइक हुन्छ नि ड्रेसहरू, लङ लङ ड्रेसहरू लगाएको भएर यति गर्मी भयो कुरै छोडिदिनु। अनि त्यही हो। अनि तपाईँहरूलाई अघि मैले भनिसकेँ कि लाइक यो म्युजियममा आउँदाखेरि चाहिँ क्यासलेस रहेछ यो ठाउँ चाहिँ, सो त्यो भएर कार्ड्सहरू बोकेर आउनु होला। अनि त्यही हो, एकदमै राम्रो छ, क्वाइट छ। अनि यहाँ आउँदा चाहिँ लाइक मैले जस्तो लगाएको ड्रेस यस्तो खालकोहरूमा भन्दा पनि नर्मली चाहिँ यहाँ चाहिँ मान्छेहरू त्यो बेसिक ड्रेसहरू लगाएर, बेसिक प्यान्ट टी सर्ट, अलिकति ब्ल्याक, अलिकति व्हाइट, अनि त्यसै गरी डार्क ब्लूहरू त्यस्तोहरू लगाएर आएको छ क्या यहाँ मान्छेहरूले। अनि कस्तो राम्रो राम्रो फोटोहरू खिचिरहेको छ। म तपाईँलाई देखाउँछु यहाँ एकजना कपल्सहरूले कस्तो राम्रो फोटो खिच्दैछ। Look at उनीहरूले कस्तो लाइक यस्तो खालको लाइक हुन्छ नि ड्रेसहरू लगायो भने चाहिँ दामी फोटो आउँछ। अघिदेखि फोटो खिच्दैछ ऊ त्यो केटीले, अनि उसको अब साथी होला नि त, मजाले फोटो खिच्दैछ दुवैजनाले, मजा आउँछ त्यो। अब लाइक हुन्छ नि आफूले लाइक हुन्छ नि फोटो खिच्ने साथी भयो भने चाहिँ जस मजा हुन्छ नि त। अनि सो त्यही हो। I don't know, मैले जुम गर्दाखेरि मैले क्यामेरा कसरी जुम गरेँ। ओके, यो क्यामेरा अझै पनि मलाई चलाउन आइरहेको छैन कि, सो त्यो भएर यस्तो गाह्रो भइरहेछ यो क्यामेरा चलाउनलाई चाहिँ मलाई। सो त्यही हो। सो त्यही हो चाहिँ म यति धेरै भन्छु है भिडियोमा के भन्नु। अनि म के भ्लग रेकर्ड गर्ने बेला चाहिँ म यस्तो नर्भस हुन्छु होइन, तर भ्लग राखिसकेपछि मैले यो बोल्नुपर्ने थियो, मलाई यो बोलेर एक्सप्लेन गर्नुपर्ने थियो भन्ने याद आउँछ क्या मलाई जहिले पनि। सो त्यही हो, अरू के भन्ने। अब चाहिँ म यहाँदेखि निस्किन्छु। सो सी you later, अब एकछिनपछि भेटौँला गाइज, बाई। सो म चाहिँ सयाम स्क्वायर आइपुगिसकेँ। सो यहाँ चाहिँ के भइरहेको रहेछ हेरौँ न होइन। ओ यहाँ चाहिँ सो भइरहेको रहेछ। सो म चाहिँ आइपुगिसकेँ सयाम स्टोर। अनि लाइक हुन्छ नि यहाँ चाहिँ लाइक अलिकति लोकल ब्रान्डहरू लाइक हुन्छ नि थाईको लोकल ब्रान्डहरू टन्नै छ। अनि त्यसपछि लाइक प्रायः चाहिँ यता चाहिँ अलिकति लाइक हुन्छ नि ब्याङ्ककको चाहिँ मेनली लोकलहरू नै हुन्छ यहाँ। अनि लाइक मैले चाहिँ योपालि चाहिँ ब्याङ्ककको लोकलहरूले कस्तो लाइक हुन्छ नि ट्रेन्ड चलिरहेछ गेटअपहरूको, अनि उनीहरूको कस्तो स्टाइलिङ गरिरहेछ अहिले, किनभने यहाँ त समर हो नि त, स्टार्ट भइसक्यो नि त। सो त्यो भएर because मैले राम्रो लाग्यो भने चाहिँ त्यसलाई नै अब लाइक हुन्छ नि हेरेर लाइक हुन्छ नि अलिकति डिजाइनहरू हामीले चेन्ज गरेर चाहिँ नेपालमा पनि निकाल्ने सोचिरहेको हो। सो त्यो भएर म तपाईँलाई ब्याक क्यामेरा गरेर देखाउँछु। हिजो चाहिँ भ्यालेन्टाइन डे थियो, सो त्यो भएर चाहिँ लुक एट स्टिल अहिले पनि यहाँ यति धेरै स्टलहरू छ अनि टन्नै सोहरू भइरहेछ, जो टन्नै मान्छेहरू छ अहिले पनि। जस्ट यहाँ चाहिँ टोटली नै लाइक हुन्छ नि थाईहरू धेरै हुन्छ, लाइक हुन्छ नि 100मा 90% चाहिँ प्रायः थाईहरू नै हुन्छ यहाँ चाहिँ टुरिस्टहरूभन्दा पनि। सो त्यही हो। सो क्युट क्युट पपअप स्टोरहरू पनि छ यहाँ चाहिँ। खासै म पपअप स्टोरहरू पनि भिजिट गर्छु। अनि मेरो साथीहरू पनि आउँदैछ, अनि उसको छोरीलाई मनपर्छ कि भनेर पनि खास मैले यो ठाउँलाई चाहिँ मेनली टार्गेट गरेको हो। सो let's go, हेरौँ के के छ, अनि त्यसपछि भेटौँला एकछिनमा है त गाइस। अहिले होकाइडो भन्ने रेस्टुरेन्टमा आएको छु सयाम सेन्टरको। मेरो साथी चाहिँ आउन टाइम लाग्ने भएर चाहिँ हामी जस्ट वेटिङ हर। अनि लाइक भन्छ मलाई यस्तो भोक लागिरहेको थियो है अघिदेखि नै, अनि सो त्यो भएर अनि लाइक हुन्छ नि मलाई भोक लागेपछि चाहिँ यस्तो रिस उठ्छ नि होइन। अनि मलाई अघि एउटा गार्ड यस्तो रिस उठाएको, मैले फुड कोर्ट कहाँ छ भनेर सोधेको है, अनि इङ्ग्लिस चाहिँ नबुझेर क्या। अनि यहाँ चाहिँ एकदम प्रब्लम छ, यहाँ चाहिँ इङ्ग्लिस चाहिँ राम्रोसँग नै बोल्न जान्दैन नि त यहाँको मान्छेले, सो त्यो भएर गाह्रो छ। Hello Afrin, hello Welcome to Bangkok. Finally हम लोग मिल चुके हैं और हम लोग चल रहे हैं चाइना टाउन में। मैडम जी ने मेरे को कितने घंटे वेट कराया आज, आपने बोलिए।
Sorry, sorry, sorry.
ऊ पनि एकदम बिजी भएर चाहिँ मलाई धेरै बेर वेट गरायो। अनि हामी चाहिँ यत्तिकै लाइक हुन्छ नि के खाने भनेर यसो हेर्दैछौँ। अनि उसको लाइक हुन्छ नि डटर र हस्बेन्ड चाहिँ उतै हुनुहुन्छ। अनि हामीहरू चाहिँ जस्ट यतिकै वाक गरेर यतातिर आएको हो। हम लोग कहीँ जा रहे एक मतलब कि हामी चाहिँ रुपटप एउटा बारमा जाँदैछौँ एकछिनमा। यहाँ पे एक नारियल का वो था, स्टल रखा था इन लोग ने, I think हटा दिया इन लोग ने। मैले चाहिँ उसलाई नरिवल पानी खुवाउँछु भनेर खास यहाँसम्म लिएर आएको, बट वो हटा चुका है ये लोग सारे हटाइसके जस्तो छ सबै नरिवलको उसको सबै स्टलहरू। अनि अहिले आज कल होइन चाइनिज न्यु इयर, आज चाहिँ लाइक हुन्छ नि भोलिदेखि चाहिँ चाइनिज न्यु इयर स्टार्ट हुँदैछ। सो त्यो भएर चाइना टाउन चाहिँ यस्तो ब्युटिफुल बनाएको छ। म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु। सो चेक it out है त गाइस। हामी चाहिँ चाइना टाउनदेखि चाहिँ निस्किसक्यौँ। हामी चाहिँ जाँदैछौँ आकारा स्काई बार एन्ड रेस्टुरेन्ट भन्नेमा। अनि hi Ariana, how you? Welcome to Thailand.
Hello,
Level 58 นะคะ
हामी चाहिँ भित्र आइसक्यौँ। अनि this place is very nice, कस्तो राम्रो रहेछ, मजा आइरहेछ। Look at this. Oh, हामी चाहिँ अहिले अर्को जोनमा आएको छौँ। Look at this, so pretty, कस्तो राम्रो। Oh, wow. हामीहरू चाहिँ लाइक हुन्छ नि माथिदेखि झरिसक्यौँ तल। बहुत अच्छा जग्गा था न, भेरी नाइस प्लेस। If तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने प्लिज आज म गएको ठाउँ जति सबै जान सक्नुहुन्छ। Look at this, this is flower shop, but अहिले चाहिँ बन्द रहेछ। ओ कौन सा फ्लावर है?
ये हर जगह नहीं होता, पता नहीं, बट नाइट को ही करता है।
ओ अच्छा, भेरी नाइस। अनि त्यही हो, अब चाहिँ लाइक हुन्छ नि लेट पनि भइसक्यो। अब चाहिँ हामी रुम जान लागेको। एन्ड आफरिन आज say bye to my vlog. Bye guys. ए हो, अनि यो भ्लगको चाहिँ यति नै भनेर म एन्ड गरिदिन चाहन्छु। Good night. अनि आज जुन जुन ठाउँ गएको म त्यो सब ठाउँको चाहिँ लाइक हुन्छ नि साइड साइडमा चाहिँ प्लेसहरू चाहिँ लोकेसनहरू चाहिँ सेयर गरिदिन्छु है त गाइस। बाई।